देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको र हुन नसक्ने दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै मन्त्री लेखकले आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढंगले राजनीतिक रूपमा आक्रमण गर्ने प्रयास गरिएको भन्दै आपत्ति जनाए। आफूलाई जोडेर सामाजिक सञ्जाल तथा संचार माध्यममा आएका विषयमा समेत कुनै सत्यता नरहेको जिकिर गर्दै उनले खेद प्रकट गरे। मन्त्री लेखकले अख्तियारले गरिरहेको छानबिनमा सहयोग गर्ने बताउँदै आवश्यक परेमा उपस्थित हुन तयार रहेको पनि बताए। उनले कर्मचारी जोडिँदैमा मन्त्रीले राजीनामा दिनुपर्ने कुरा अनुचित रहेको पनि जिकिर गरे। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अवरोधका बीच प्रतिनिधि सभा बैठक अघि बढाएका छन्। रासोपा र राप्रपाका सांसदहरूले उभिएर विरोध जनाइरहँदा सभामुख घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका हुन्। विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएका थिए। तर शुक्रबार सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेसँग दुई बुँदे सहमति गरेर माओवादी संसद खुलाउन तयार भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले लुटतन्त्रको रक्षाका लागि सरकार र नेकपा माओवादी केन्द्र बीच समझदारी भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 18 दिनदेखि संसदमा नाटक मञ्चन भइरहेको बताए। उनले प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गरेको बताए। उनले बहादुरीका साथ पछाडि हटेको सुन्न पाइएको टिप्पणी गरे। न्यायाधीशलाई कालो मुसो दलेपछि पक्राउ परेका आफ्ना नेता कार्यकर्तालाई रिहा गर्न माग गर्दै नेकपा बहुमतले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर हत्या गरेको आरोप लागेका नेपाली कांग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर वीरगञ्ज इजलासका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई बिहिबार नेकपा बहुमतका नेता कार्यकर्ताले मोसो दलेका थिए। उक्त घटनापछि प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्वाग्रह राखेर आफू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पार्टीको सुदूरपश्चिम प्रदेश सम्पर्क समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले आफूले कहिले घुस नखाएको दावी गर्दै डराउनु पर्ने कुनै कारण नरहेको बताएका हुन्। उनले नखाएको विष नलाग्ने उल्लेख गर्दै आफूले कहिले घुस लिएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद सरोज कुमार सिंह निलम्बनमा परेका छन्। महोत्तरी क्षेत्र नम्बर 4 ख बाट निर्वाचित सिंहले विभिन्न उपभोक्ता समितिहरू गठन गरेको देखाई उक्त उपभोक्ता समितिका खातामा दाखिला भएका रकम आफ्नो निजी सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिकेर उक्त रकम आफ्नो र श्रीमतीको खातामा दाखिला गर्न लगाई सरकारी रकम दुरुपयोग गरेको भन्दै अख्तियारमा परेको उजुरीको आधारमा उनलाई पक्राउ गरिएपछि उनी निलम्बनमा परेका हुन्। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। बैठक असार 15 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने कांग्रेसले जनाएको छ। केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यहरूलाई बैठकमा सहभागी हुन भनिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्टाचार विरुद्धको आफ्नो अभिव्यक्तिलाई व्यवहारमा लागू गर्न नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले प्रधानमन्त्रीको म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने भनाई व्यवहारमा लागू हुन नसकेको टिप्पणी गरेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति पनि प्रश्न उठाउँदै आयोगले एउटै मुद्दामा केहीलाई कारवाही गर्ने र केहीलाई उन्मुक्ति दिने प्रवृत्तिले दण्डहीनतालाई प्रोत्साहन दिएको टिप्पणी गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युत प्राधिकरण कठिन अवस्थामा रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 13औं महाधिवेशनका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संस्था घाटामा गएर नभई कमजोर संरचनाका कारण सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न कठिनाई भइरहेको बताए। शाक्यका अनुसार अहिले प्रसारण र वितरण प्रणालीले धान्न सकिरहेको छैन। थाइल्याण्डको फुकेटबाट नयाँ दिल्लीका लागि उडेको एयर इन्डियाको विमान बमको धम्कीपछि फुकेट अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काइएको छ। फुकेट अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार विमानका पाइलटले स्थानीय समय अनुसार बिहान 9:30 बजे एयर ट्राफिक कन्ट्रोललाई विमानमा बमको धम्की मिलेको जानकारी दिएका थिए। त्यस पछाडि विमान आपतकालीन अवतरणका लागि अनुरोध गरिएको थियो। हवस् त, देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।